गुड मर्निङ साथी हो। आज चाहिँ म चाहिँ एकदम राम्रो ठाउँमा, रमाइलो ठाउँमा, पहाड पहाड जग्गामा होइन, यो चाहिँ सिफा भनिन्छ। सिफा अस्ति पनि सिफै गएको हो खानु चाहिँ, तर त्योभन्दा पनि अर्को ठाउँ हो। यो चाहिँ टुरिज्म प्लेस हो, एकदम मिनी सिटी होइन, एकदम रमाइलो, चिटिक्क परेको सुनसान, सबै रमाइलो भएको। हेर्नुहोस् न क्या मजा छ है, पहाडहरू पनि देखिरहेको छ यहाँनिर दुइटा। त्यहाँ तपाईँहरू यहाँ माथिदेखि हामीले चाहिँ यहाँबाट क्लाइम्बिङ गर्नु पनि सोचेको थियौँ, तर यो क्लाइम्बिङको चाहिँ आज बन्द रहेछ। सो माथि क्लाइम्बिङ गरेर माथि हाम्रो कफी स्टेज, कफी खाने जग्गा पनि राम्रो बनाएको रहेछ। त्यसको यता छ एउटा मेरो साथी चाहिँ पग्ला, फोटो भनेपछि थाउजन्ड हजार मारिहाल्छ। मलाई चाहिँ फोटो मनपर्दैन, मलाई चाहिँ भिडियो मनपर्छ, फेरि म भिडियो लभर हो। यहाँबाट उठेर जानुपर्ने। यस्तो राम्रो बादलको फ्लेभर आइरहेको छ, हेर्नुहोस् है त। यहाँनिर सिसामा मान्छे देख्ने रहेछ, मैले पनि जुम गरिदिइहालेँ। मलाई चाहिँ ज्वरो एकदम जाडो भएर हिजोतिर ज्वरो आइराखेको थियो। घुम्नु भनेपछि ज्वरो सोरो सबै छोडेर कुदेको होइन। बाक्लो एकदम दामी टाइपकै लगाएको छौँ ज्याकेट चाहिँ, हेर्नु होला राम्रो लागेको छ। तर मैले यो लगाएको छैन किनभने मैले भिडियो बनाएर भर्खर खोलेको। सो यहाँ चाहिँ रोसहरू छ, सबै रोसेसहरू बनाएको छ। यहाँ हेर्नुहोस् है क्या मजाको। त्यसपछि यहाँ एउटा छ क्रेजी, फोटो क्रेजी यहाँ छ एउटा। अन्त उहाँ चाहिँ बिहारको हो, यो चाहिँ नेपालको हो। यहाँ हेर्नु न सजावटहरू पनि क्या मजाको। अब मेरोमा डाटा थिएन, डाटा भएको थियो भने यो फुलमा म एकदम नेपाली गानामा राम्रो राम्रो भिडियो बनाउँथेँ होला। मेरो लागि चाहिँ राम्रो, अडियन्सलाई हेर्नलाई चाहिँ राम्रो लाग्थ्यो कि लाग्दैन त्यो चाहिँ मलाई थाहा छैन। मेरो भिडियो कसलाई मन पनि पर्दो हो, कसैलाई मन नपर्दा, तर मलाई मन पऱ्यो भने भयो जस्तो लाग्छ मलाई चाहिँ। त्यही लागि म चाहिँ जहाँ मन पऱ्यो गरिहाल्ने। यहाँ हेर्नुहोस् न यस्तो मिठो मिठो फुलहरू छ है। अनि त्यहाँदेखि यहाँ चाहिँ स्विमिङ पुल, सानो बडे स्विमिङ पुल त स्विमिङ पुल अलिक गहिरै होला, अलिक लेत्रे लेत्रे फोरी फोरी रहेछ। माछा पालेको जस्तो छ यहाँ चाहिँ, त्यस्तै लाग्यो मलाई चाहिँ। तर पाले छ छैन थाहा छैन। यहाँ चाहिँ बार्बिक्यू गरेर खाने ठाउँ रहेछ, सबै टुरिस्टहरू आउनुको लागि यहाँ चाहिँ बार्बिक्यूहरू बनाउने ठाउँ हो। अन्त यहाँ चाहिँ बस्नुलाई यहाँतिर पनि हजुरहरू एकदमले रिल्याक्सले आएर चाहिँ यहाँनिर सुत्नु पनि सक्नुहुन्छ, बस्नु पनि सक्नुहुन्छ, चिया कफी लिएर आराम चाहिँ बस्नु सक्नुहुन्छ। यो चाहिँ घरमा है, 9 नम्बर 10 नम्बर, यसको लागि चाहिँ हामीले टिकट लिनुपर्ने हुन्छ। आज चाहिँ अलिकति खुल्ला भएको रहेछ, बिहानै एकदम अर्ली मर्निङ 9 बजी नै, हामी बल्ल बल्ल 9 बजी त आइपुग्यौँ, छैन खोलेको छैन। अनि यहाँ हेर्नु चाहिँ साथी हो, एकदम रमाइलो छ है। सानो सानो चराको बच्चाहरू यहाँ बसिराखेको छ, राम्रो देख्दैन, एकदम मसिनो चरा है बसिरहेको छ, उड्दैन पनि भाग्दैन पनि। किन यो ठाउँ भनेकै कहिले पनि हानि, कसैलाई हानि पुऱ्याउने, चोट पुऱ्याउने, लडाइँ झगडा गर्ने ठाउँ नै होइन नि त। त्यसको लागि गर्दाखेरि चाहिँ चराचुरुङ्गीले पनि मान्छेलाई साथी जस्तै मानेर साथी छेउमा आएर बस्छ। हेर्नु न बल्ब पनि क्या मजा, राति सुत्दाखेरि चराचुरुङ्गीलाई उज्यालो होस् भनेर हो कि कसो हो, तर साह्रै मजाको चराचुरुङ्गीले गुड बनाइराखेको रहेछ। अनि यहाँ प्लेस छ है, 6 नम्बरदेखि 1देखि 6। अनि यहाँ चाहिँ घाँस पनि कति राम्रो, काश्मीरी सिस्टमको एकदम बरफ खालको घाँस होइन। कसैले उहाँ बसेर फोटो खिचिरहेछ, कोही चाहिँ गार्डनर्सहरू। अन्त हाम्रो चारजना मेरो ग्याङहरू चाहिँ, मेरो केटाहरू चाहिँ ग्याङहरू चारजना बोकाहरू चाहिँ उहाँहरूले फोटो खिच्दै भनेपछि हुरुक्कै छ है। एकजना चाहिँ हामीले लिएर आएको ड्राइभर हो, अनि एकजना चाहिँ अरू चाहिँ फोटो खिच्दैछ उहाँ। के गर्नु साथी हो, भ्लग त म साह्रै राम्रो त बनाउँदिनँ, तर पनि राम्रो सिनेरीहरू चाहिँ म देखाउन सक्छु है। र मेरो भोइस त राम्रो छैन, तर पनि बोलिदिँदैछु। भोइस नराम्रो लागे इग्नोर गर्नुहोस्, राम्रो लागे लाइक ठोक्नुहोस् है। यहाँ एउटा छ 1 नम्बरको फोटो लभर, म्याक्सिमम् यसले 1000 फोटो यसले उठाइसक्यो।
अच्छा आदमी छौ, अच्छा आदमी छौ।
Second thing he's from Nepal, यसले पनि फोटो लभर 1 नम्बरको। यो त झन् 1 करोड photo, almost 1 crore photo. His memory is full. Samsung Ultra new phone, the new updation भएर
हेर्नु new.
no need. Click me, no issue. I'm ugly, I'm not handsome. Anyway. अन्त त अब चाहिँ निक्लिनु पऱ्यो है केटा हो, कम है, आऊ आऊ केटा हो, अब चाहिँ निक्लिनु पऱ्यो है भनेर यिनीहरूलाई मैले सम्झाउँदैछु। खै यिनीहरू निक्लिन्छ कि निक्लिँदैन। अन्त फुलहरू चाहिँ यो चाहिँ दुनियाँको सबैभन्दा अमिर फुलै होला, हरेक जग्गा, हर जग्गामा, हर कन्ट्रीमै हुने हो। एकदम मिठो, राम्रो सब्रिने, हेर्दैखेरि नै केटाले पनि मन पराउने, केटीले पनि वाउ भन्ने खालकै फुल चाहिँ छ। बिचराहरू यहाँ चाहिँ क्लिन गरिरहेछ, किन बिचरा भन्नु, उहाँहरूको पनि स्यालेरी टन्नै होला, स्यालेरी त टन्नै छ। अनि यहाँ छ, ऊ माथि नचढ्ने हो केटा हो, माथि घुम्ने ठाउँ रहेछ त, ऊ माथि ऊ क्लाइम्ब नगर्ने, यहाँ पनि जम्पिङ गर्ने ठाउँ छ। ऊ माथि कफी सप, कफी खोलेको छ नि, कफी पिउँ न केटा हो, जाडो भएर मर्न आँटेको छ। कफी सोध त, कफी what time open? दिँदैन अहिले। माथिबाट चढ्ने ठाउँ ऊ सिँढी देख्यौ, उहाँबाट सिँढी छ। चढ्ने भए चढौँ भनेको मैले चाहिँ, आइ त हालेँ, एकबार चढ्दा के नि होला भनेर नि त। ऊ माथि चढ्नु सक्छ त्यो चाहिँ। यहाँदेखि चाहिँ सिँढी छ। यहाँ चाहिँ हाम्रो दाजुभाइहरू यहाँको कुन कुन हो खै, कता कताबाट हो, पिकेसबाट होला जस्तो लाग्दैछ, देखाइरहेको छु। उहाँहरू चाहिँ काम गर्दैछ। अनि अन्त वासरुम होला है, सानो मुसाको दुलो मात्रै बनाएको छु वासरुम चाहिँ। उस्तै मोटो मान्छे त छिर्दैन नि यो दैलोमा, हँ यो दैलोमा मात्रै मै छिर्दिनँ। यो घाँसपात काटेर चाहिँ के गर्छ सजावट? हेर साथी हो, ज्वरो आइराखेको छ, तर पनि घुम्नु हो भनेपछि त म पनि जस्तै ज्वरो आओस् ज्यानै जाओस् कुदिहाल्छौँ के। सिँढी त उहाँ पर हो उठ्ने त, ऊ त्यहाँबाट हो। यो त क्लाइम्बिङ सिँढी हो, यहाँबाट उठ्ने हो, बन्द गरेको छ।
छोडिदिनु।
यस्तो राम्रो ठाउँ छ हेर्नु न साथी हो, यहाँबाट चढ्ने भनेको यहाँ नि बन्द गरेको रहेछ, गेट लक गरेको छ माथितिर। यस्तो राम्रो ठाउँमा चढ्नु पाएन, आज खोलेन के, खै के भएर बन्द भएको छ, गरेन। सायद रामदानले गर्दा पनि हो कि, त्यस्तो पनि लाग्यो। यो चाहिँ खजुरको पेड हो। गाइस तिमीहरूलाई जति फोटो खिचे पनि पुग्दैन के, त्यो एउटै थोपडा कतिचोटि देखाउने एउटै ड्रेसमा है। अन्त सिधै गएर अनि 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 के भन्छ हाम्रो कमल, कस्तो लाग्यो त लु भनिदेऊ न त।
धेरै राम्रो लाग्यो, मन रमाइलो भयो।
त्यो फर्स्ट ठाउँमा बान्दर भएको ठाउँ चाहिँ
अनि त्यहाँ पनि त्यो सफा भन्ने ठाउँमा, सिफा भन्ने ठाउँमा धेरै रमाइलो।
हो। अनि मलाई पनि यसो झलक देखाउनु पऱ्यो नि त, पब्लिकले त हेर्छ होला। यता पक्रिदिनु पऱ्यो फोन।
ओहो
ए पहाड पनि देखिरहेको छ झलल परेको। अनि मलाई पनि देखाउनु पऱ्यो नि त हौ, पक्र न त यहाँ, म पनि मलाई सोध न त।
ल ल अँ
मलाई चाहिँ त्यो बाँदर हुने ठाउँभन्दा चाहिँ यो चाहिँ एउटा स्वर्गमै आए जस्तो लाग्यो, यो सृष्टि भगवान्ले दिएकै सृष्टि जस्तो लाग्यो।
अँ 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 स्वर्ग भन्नु न।
एकदम यहाँ हेर्नुहोस् न, यहाँ हेर्नु यता यस्तो राम्रो ठाउँ हो, हिमाली फुल जस्तो होइन।
अँ
अन्त बल्बहरू लगाएको यति राम्रो झिलिली। हाम्रो उता कहिले हुन्छ यस्तो? इन्डियामा त छ होला कुनै कुनै जग्गामा, नेपालमा चाहिँ कहिले प्रगति हुने हो त्यो चाहिँ भनौँ न होइन।
नेपालमा हुँदैन।
नेपालमा नि यसरी गर्दै त सबैजना भिजिटमा आउनु थियो, सबैजना राम्रो हुन्थ्यो होला होइन र?
हो।
अब हेर यहाँ, अन्त यो चाहिँ अब हाम्रो एक्जिट बाटो हो। त्यो पहाडको माथि ढुङ्गा चाहिँ कसले सजाएर राखेको होला, यो देखाइदिनु त। उयो पहाडको माथि मलाई सबै देखाउनु न, त्यो पहाडको माथि ढुङ्गा छ नि साथी हो, यो चाहिँ कसले सजाएको होला?
हेराइदिएको। अँ।
यो त भगवान्ले त राखेको होइन होला, यो त मान्छेले राखेको होला है।
हो।
भने पनि के होला ल।